मन्तव्यका लागि म सबैलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक द्वयलाई। भरतपुर महानगरपालिकाको यो भव्य प्रशासकीय भवन उद्घाटन समारोहका अध्यक्ष तथा भरतपुर महानगरपालिकाका नगर प्रमुखज्यू, कार्यक्रममा उपस्थित सबै विशेष अतिथि र अतिथि महानुभावहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारी र सबै नेपाल सरकारका कर्मचारीहरू, सुरक्षाकर्मी र यो समारोहमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म भरतपुर महानगरपालिकालाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र भरतपुरवासी सबै जनप्रतिनिधि र जनसमुदायलाई पनि आजको यो भव्य प्रशासकीय भवन उद्घाटनका सन्दर्भमा बधाई र शुभकामना भन्न चाहन्छु। मैले अहिले धेरै कुरा भन्नुपर्ने देखेको छैन। मभन्दा पहिला बोल्ने वक्ताहरूले भरतपुर महानगरपालिकाको विकासबारे, महानगरपालिका प्रमुख र अरू जनप्रतिनिधिहरूले गरेका कामहरूबारे धेरै कुरा भनिसक्नु भएको छ। मैले यसअघि विभिन्न सार्वजनिक कार्यक्रमहरूमा भरतपुरको विकासको के महत्त्व छ राष्ट्रको लागि, एउटा समानुपातिक कम्प्रिहेन्सिभ विकासको मोडेलको रूपमा भरतपुरको के अर्थ हुन्छ भन्ने कुरा धेरै पटक बोलेको छु तपाईँहरूको अगाडि धेरै पहिलेदेखि। र आज भरतपुरमा भए गरेका काम कारबाही बारे नगर प्रमुखले सिलसिलेवार ढङ्गले राखिसकेपछि अब यो बारेमा धेरै चर्चा गर्न मैले आवश्यक देखेको छैन। भरतपुर देशको मध्य भागमा हुनुको नाताले र यो पूर्व पश्चिम राजमार्गको केन्द्रमा पनि हुनुको नाताले सिँगै राष्ट्रले भरतपुरलाई हेरिराखेको हुन्छ, निहालिराखेको हुन्छ र भरतपुरको विकासको मोडेल त्यसले समग्रमा भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, रोजगारीदेखि अन्य यावत विषयमा, जनताको सुरक्षासँग सम्बन्धित विषयदेखि सबै विषयमा संश्लेषित रूपमा, समानुपातिक रूपमा विकासको जो मोडेल प्रस्तुत गरेको छ, यो सिङ्गो राष्ट्रले गर्वको साथ महसुस गरेको छ। मलाई लाग्छ राष्ट्रले मात्र होइन, विश्वभरि रहेका नेपालीहरूले पनि भरतपुर महानगरपालिकाको विकासलाई गर्वको साथ हेरेको छ र यसलाई एउटा नमुनाको रूपमा महसुस गरेको छ। मैले धेरै व्याख्या नगरी यसको कति गहिरो असर देश विदेशमा परेको छ भन्ने कुरा म विगतमा प्रधानमन्त्रीको हैसियतले संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन जाँदा भरतपुर घुमेका केही पर्यटकहरू, अमेरिकन पर्यटकसँग मेरो न्युयोर्कमा भेट भयो र उनीहरूले भरतपुरबारे, यहाँ भए गरेको विकासबारे चर्चा गरे र मलाई सोधे, रेणु दाहाललाई चिन्नुहुन्छ? मलाई अनौठो लाग्यो, मैले सबै कुरा भनौँ या नभनौँ, म पनि भरतपुरबाटै हो भने पहिला, अनि म चिन्छु रेणुलाई पनि भने मैले, र अन्तिममा मैले साँचो कुरा त भन्नु नै थियो, मैले भने मेरो छोरी पनि हो रेणु। मलाई गर्व छ भरतपुरको विकासबाट र तपाईँ जस्तो विदेशीहरूले पनि भरतपुरको विकासबाट प्रभावित भएर सिँगै नेपाल त्यस्तै होस् भन्ने शुभकामना दिएकोमा तपाईँहरूलाई धन्यवाद पनि भनेको थिएँ मैले।
आज यो भवन उद्घाटन गर्दै गर्दा मलाई अझ विशेष रूपले गर्व महसुस हुने कुरा, 5 वर्ष अगाडि मैले नै शिलान्यास गर्ने अवसर पनि प्राप्त गरेको र आज यसको उद्घाटन गर्ने अवसर पनि प्राप्त हुनु मेरो लागि पनि विशेष खुसी र गर्वको कुरा हुन गएको छ। मैले योभन्दा पहिला पनि विभिन्न विकास आयोजनाहरूका सन्दर्भमा भरतपुरबारे बोलेको छु। रेणु दाहालको समर्पणबारे निस्वार्थ सम्पूर्ण रूपले आफ्नो उद्देश्य र लक्ष्यप्रति अझ पछिल्लो चरण भरतपुरका जनताको निम्ति, चितवनको जनताको निम्ति मुख्यतः भरतपुर केन्द्रित भएर उनी समर्पित भएको देख्दा कहिलेकाहीँ मलाई र हाम्रो परिवारलाई पनि अलिअलि चाहिँ अनौठो पनि लाग्ने, कति धेरै समर्पित भएको। काठमाडौँ गएर बस्दा पनि एक दिन दुई दिन बसिसकेपछि फेरि तुरुन्तै भरतपुरै जाने छटपटी रेणुलाई भइ नै हाल्थ्यो। यसबाट पनि उनको समर्पण भरतपुरको निम्ति, यहाँको जनताको निम्ति कुन स्तरको छ भन्ने हामीले गहिरो महसुस गरेका छौँ। मैले अहिले भरतपुर महानगरपालिकाबारे धेरै भन्न आवश्यक ठानेको छैन, न रेणु दाहालको बारे मैले धेरै भन्नु नै आवश्यक छ, किनकि रेणु दाहाल अब चितवनको जनताको, भरतपुर महानगरपालिकाको जनताको छोरीको रूपमा स्थापित भइ नै सकेको हुनाले त्यही नै सबभन्दा ठुलो परिचय रेणु दाहालको बनि नै सकेको छ। म खालि महानगरपालिका प्रमुख रेणुलाई बधाई र धन्यवाद मात्रै भन्न सक्छु। मैले योभन्दा धेरै भन्नु छैन। कहिलेकाहीँ यहाँको विकास देखेर कतिपय मानिसहरू लोभिएको हुन सक्छ। आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा विकास गर्न नसकेर भरतपुरलाई आफ्नो प्रभावमा पार्न सकिन्छ कि भनेर विभिन्न कसरतहरू पनि भएका हुन सक्छन्। तर मलाई के विश्वास छ भने भरतपुरका जनताहरू, यहाँका किसानहरू, यहाँका मजदुरहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका प्राध्यापकहरू, विद्यार्थीहरू, युवाहरू, महिलाहरू, सबै सबै समुदायहरू सबैले नजिकबाट 9 वर्षभन्दा बढी समयको अनुभवबाट महसुस गरिसकेको कुरा हो र कसैले पनि त्यसलाई गलत साबित गर्न सक्ने छैन। त्यसकारण आउने दिनमा पनि भरतपुरले सिँगै देशका सबै महानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूलाई अप्रत्यक्ष रूपले विकास मोडेलका हिसाबले नेतृत्व गरिराखेको छ, उत्प्रेरणा दिइराखेको छ सबैतिर। यहाँ अघि आइसकेको छ, सबैले भरतपुर महानगरपालिकाको मेयरले जस्तै समर्पित भएर कुनै निजी स्वार्थ भन्दा पर रहेर जनताको निम्ति समर्पित भइदिए र विकासको निम्ति त्यसरी नै हरेक साना ठुला विकासका कामहरूमा सम्पूर्ण रूपले समर्पित भएर लागिदिए नेपाल कस्तो हुन्थ्यो होला। अनि नेपाली युवाहरूले रोजगारी प्राप्त गर्ने कुरा या नेपालको परिचय के हुन्थ्यो होला भने पक्कै पनि त्यसले हामीले देखेको सपना, नयाँ नेपालको सपना पुरा हुन्छ भन्ने कुरा प्रष्ट भरतपुरले देखाएकै छ। म आज खालि यही अपिल देशभरिका सबै स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि गर्न चाहन्छु, तपाईहरू सबैले पनि आआफ्नो पालिकालाई नमुना पालिकाको रूपमा, त्यहाँ एउटा पक्षको विकास मात्रै होइन, भौतिक पूर्वाधारले मात्रै पनि हुँदैन, शिक्षा स्वास्थ्यमा आधारभूत रूपले त्यत्तिकै बढी ध्यान दिन जरुरी छ।
त्यसै गरी विभिन्न समुदायका आफ्ना परम्पराहरूलाई सम्बोधन गर्ने, समृद्ध गर्नको लागि विकासका कस्ता परियोजनाहरू आवश्यक छन् भन्ने कुरामा पनि ध्यान दिन जरुरी छ। एक पाखे विकासले विकास हुँदैन, त्यसलाई समग्रतामा विकास, समानुपातिक विकास, सबै पक्षहरूको संश्लेषित विकास अनिवार्य छ। मैले भरतपुर महानगरपालिकाले यो क्षेत्रमा, यो दिशामा निकै नै प्रशंसनीय, निकै उदाहरणीय काम गरेको छ र देशभरिका जनताको, खालि चितवनका जनता या भरतपुर महानगरपालिकाका जनताको मात्रै होइन, देशभरिका जनताको पनि मन जितेको छ भरतपुर महानगरपालिकाले। तपाईहरूलाई थाहा छ, म त अहिले पनि पूर्व पश्चिम जताकतै हिँडिराखेकै छु। सबैतिरका जनभावनाहरू, जनताका भनाइहरू मैले नजिकबाट सुनि पनि राखेको छु, बुझी पनि राखेको छु। सबैतिर एउटा उत्प्रेरणा भरतपुरबाट लिएको परिस्थिति छ अहिले। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। उपस्थित महानुभावहरू, अहिले हामी राष्ट्रिय रूपमा सहज परिस्थितिबाट अगाडि बढिरहेका छैनौँ। आज यो भव्य भवनको उद्घाटन गर्दै गर्दा हामीले संविधान निर्माणको बेलामा गाउँ गाउँमा सिंहदरबारको परिकल्पना गरेर संविधान बनायौँ। आज यो साँच्चै सिंहदरबारकै प्रतिमूर्ति जस्तो देखा परेको छ। मैले सबै ठाउँ भन्ने गरेको छु, भवन भव्य बन्नु आवश्यक पनि छ विकासको समग्र नेतृत्वको लागि, तर त्यो मात्रै पर्याप्त होइन। त्यहाँबाट दिइने सेवा प्रदाय कति प्रभावकारी र गुणात्मक गर्न सकिन्छ, मुख्य कुरा त्यो हो। म आशा र विश्वास व्यक्त गर्न चाहन्छु, भरतपुर महानगरपालिकाले आउने दिनमा यस भवनबाट चितवनवासी र भरतपुरवासी जनताका निम्ति गुणात्मक रूपले प्रभावकारी सेवा प्रदान गर्नेछ, जनता अझ बढी लाभान्वित हुनेछन्। विकासको प्रक्रिया भनेको एउटा अनन्त प्रक्रिया हो, यहाँ गएपछि अन्त भन्ने हुँदैन। त्यो एउटा निर्बाध रूपमा अनन्तसम्म चलिराख्ने प्रवाह पनि हो विकास। यति भयो अब पुग्यो, योभन्दा बढी गर्नु पर्दैन भन्ने कहिल्यै कहीँ पनि हुँदैन। विकसित भन्दा विकसित सहरहरू या विकसित भन्दा विकसित देशहरू पनि अझ त्योभन्दा बढी विकासको निम्ति त्यत्तिकै फेरि सङ्घर्ष रहेकै हुन्छ। र हामी भरतपुरवासी तपाईँ जनसमुदायसँग पनि म भन्न चाहन्छु, हामीले सन्तुष्ट हुने होइन, हामी अझ बढी विकास गर्नको निम्ति, अझ बढी परिमार्जन र परिष्कार गर्नको निम्ति निरन्तर मेहनत गर्नै पर्ने हुन्छ र मात्रै यो मोडेल जो देखा परेको छ त्यसले निरन्तरता पाउनेछ र जनताको निम्ति पनि निरन्तर अगाडि बढ्ने आधार बन्नेछ। मैले भन्दै थिएँ, हामी अहिले सहज परिस्थितिमा अलि छैनौँ। गएको भाद्र 23 र 24 को जेनजी आन्दोलन र 24 को विध्वंसपछि देश असाधारण जटिल र चुनौतीपूर्ण परिस्थितिमा छ। हामी अहिले निर्वाचनको मुखमा छौँ। यहाँ प्रमुख जिल्ला अधिकारी, यहाँ म बस्दा बस्दै मानिसहरूले सबैले सोधिराख्छन्, हुन्छ र चुनाव, चुनाव हुन्छ त भनिराख्छन् मानिसहरूले भन्दै हुनुहुन्थ्यो। मैले भने चुनाव हुन्छ। पहिला संविधान सभाको बेलामा पनि भोलि चुनाव छ, अघिल्लो दिनसम्म नै हुन्छ र भन्ने त्यसैभरि थियो, तर चुनाव भयो, चुनाव हुन्छ। अब त समानुपातिक लिस्ट पनि गइसक्यो, प्रत्यक्ष निर्वाचितको अब मनोनयन गर्ने दिन पनि आइसक्यो। मैले त आफ्नो दलको तर्फबाट हिजोबाट टिकट बाँड्न सुरु पनि गरिसकेँ। हिजो काठमाडौँमा टिकट बाँडेर आएको प्रत्यक्ष निर्वाचन। र मैले सरकारको जे कुरा बुझेको छु, राजनीतिक दलहरू जसरी अगाडि बढेका छन् र जनता पनि अब बिस्तारै चुनावी मानसिकतातिर अगाडि बढिसकेको हुनाले चुनाव हुन्छ। म तपाईँहरू सबैलाई पनि हुन्छ कि हुँदैन प्रश्न मनमा ल्याउनुभन्दा चुनावको राम्रो तयारीमा अगाडि बढ्न अपिल गर्न चाहन्छु। चुनाव हुन्छ, चुनाव हुनै पर्छ। अर्को कुनै विकल्प यो देशको लागि अहिले छैन। अर्को विकल्प असहज र अर्को दुर्घटना निम्त्याउने कारक बन्न पनि सक्छ। त्यसकारण निर्धारित समयमा स्वच्छ निष्पक्ष चुनाव गराउन हामी सबैले योगदान गर्नुको विकल्प मैले केही पनि देखेको छैन। र मलाई यसो भन्दै गर्दा मैले जहिले पनि 26 गतेको त्यो रात, त्यो भयानक रात, 24 गते, 25 गते र 26 गतेको म चाहिँ सिंहदरबार भित्रै थिएँ। 26 गतेको त्यो रात जति बेला राष्ट्रपति र प्रधान सेनापतिले मलाई र अरू राजनीतिक दलका नेताहरूलाई राष्ट्रपति भवनमा बोलाएर अब यो देशलाई के गरी निकास दिने, निकै असहज परिस्थितिबाट गुज्रेको छ भन्ने बेलामा हामीले हर हालतमा परिस्थितिको सहजीकरण गर्नुपर्दछ। देशलाई योभन्दा बढी दुर्घटनातिर जान दिन हुँदैन। संविधानलाई हर मूल्यमा जोगाउने प्रयास गर्नुपर्दछ। राष्ट्रपति संस्थालाई हर मूल्यमा जोगाउने प्रयास गर्नुपर्दछ र यो सबैको निम्ति जनतामा जाने वातावरण बनाउनु पर्दछ। जनताले गरेको फैसलालाई स्वीकार्ने सबैको प्रतिबद्धता हुन जरुरी छ भनेर हामीले रातभरि बसेर चाहिँ हामी अन्तरिम सरकार बनाउने दिशातिर र 6 महिनाभित्र निर्वाचन गर्ने दिशातिर जाँदा मात्रै परिस्थिति क्रमशः सहज हुन सक्छ भनेर हामीले भन्यौँ। र अहिले क्रमशः पार्टीहरूलाई सबैलाई त्यो विश्वास भएको थिएन, तर अहिले सबै पार्टीहरू पनि अब निर्वाचनतिर नै केन्द्रित भएको स्थिति छ। र मैले जति कूटनीतिक क्षेत्रमा छलफल बहसहरू गरेको छु, सबैको पनि नेपालमा स्थिरता चाहने, नेपालमा विकास चाहनेहरू सबैको कुरा निर्वाचनको विकल्प छैन भन्ने नै छ। तपाईहरूले देखिराख्नु भएको छ। यो परिस्थितिमा निर्वाचन नै हो। अब अहिले अस्तिको दिन नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन र नेपाली कङ्ग्रेस विभाजन भएपछि के होला, एउटा प्रश्न सबैको मनमा पक्कै पनि जन्मेको छ, तपाईहरूको मनमा पनि जन्मेको होला, मेरो मनमा पनि। मैले त अस्तिको दिन काठमाडौँ राष्ट्रिय सभागृह अगाडि भनेको पनि थिएँ पत्रकारहरूसँग, ठुलो पार्टी यस्तो बेलामा विभाजन हुनु राम्रो कुरा त पक्कै होइन, यो हामी कसैको लागि पनि सुखद समाचार त होइन, तर भइ त हाल्यो। अब त यसको फेरि त्यसको पनि सहजीकरण गर्ने र प्रक्रियालाई अगाडि बढाउनुको त विकल्प हामीसँग छैन। मैले त्यसपछि सरकारका केही मन्त्रीहरूसँग कुरा गरेँ, यसले के हुन्छ, मैले निर्वाचनको आयोगको कुरा बुझ्ने कोसिस गरेँ, यसले के प्रभाव पार्छ। मैले सेक्युरिटी फोर्सेसहरूसँग पनि बुझ्ने कोसिस गरेँ, तर सबैतिरबाट यसले निर्वाचन प्रक्रियालाई असर गर्दैन भन्ने नै जवाब छ। सरकारको पनि दृढता छ, चुनावमा असर पर्न दिइँदैन। हेरौँ भरे भोलिसम्म त केही न केही नेपाली कङ्ग्रेसको विभाजनबारे, आधिकारिकताको विवादबारे, चुनाव चिन्हको विवादबारे एउटा निरूपण त भइ नै हाल्नेछ। त्यसपछि प्रक्रिया अगाडि बढाइनेछ भन्नेमा सरकार प्रतिबद्ध नै देखिएको छ। अन्य राजनीतिक दलहरू पनि प्रतिबद्धै भएको हुनाले यो विषयमा हामी सबैले पनि आफ्नो ठाउँबाट सहजीकरण गर्न म तपाईँहरू सबैलाई पनि अपिल गर्न चाहन्छु। अब मैले धेरै नभनिकन, हुन त मलाई अहिले भरतपुर आउने समय थिएन, काठमाडौँमा एकातिर त यो प्रत्यक्ष निर्वाचनको सम्पूर्ण सूची तयार पार्ने, टिकट वितरण गर्ने कामको चाप, अर्कोतिर तपाईँहरूले देख्नुभएको छ हामीले त अहिले नेपालमा एउटा कहिल्यै नभएको परिघटना भने नै हुन्छ। 20वटा पार्टीलाई एकैचोटि एउटै पार्टी बनाइएको छ। त्यो 20वटा पार्टीलाई एकैचोटि एउटै पार्टी बनाउने नेपालको इतिहासको पहिलो घटना हो र मैले त्यसको नेतृत्व गर्ने चुनौती, जिम्मेवारी, जटिलताको बीचमा म भरतपुर आउने परिस्थिति बन्यो। एकातिर त मलाई भरतपुर महानगरपालिकाको यो भवन आफूले शिलान्यास गरेर उद्घाटन पनि गर्न पाए हुन्थ्यो भन्ने मेरो इच्छा पनि तीव्र थियो। अर्को नगर प्रमुख रेणुले चाहिँ तपाईँ नै आउनुपर्छ भनेर इन्सिस्ट गरिराखेको कुराले पनि मैले आएँ, उद्घाटन गर्ने अवसर प्राप्त पनि भयो। म फेरि एकचोटि भरतपुर महानगरपालिकालाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु। रेणु दाहाललाई खास गरी यहाँ अघि हाम्रो के अरे यो निर्माण व्यवसायीले भन्नुभयो प्रचण्डको छोरी होइन रेणुको बुवा भन्नु पर्यो। मैले यो कुरा धेरै पहिले 2-3 वर्ष अगाडि नै भनिसकेको थिएँ। रेणुको काम हेरिसकेपछि मलाई अहिले रेणुको बुवा भएकोमा गर्व छ। तपाईँहरू सबैलाई पनि रेणु भरतपुरको छोरी भएकोमा गर्व छ। हामी सबै एक भएर अगाडि बढौँ। आजभोलि कता कता विचार पनि नचाहिने, सिद्धान्त पनि नचाहिने, त्याग तपस्या लामो श्रृङ्खला पार गर्न पनि नपर्ने, सोसियल मिडियामा स्टन्ट गरेकै भरमा चाहिँ मानिसहरूको दिमाग चाट्ने एउटा प्रक्रिया तपाईँहरूले देखिराख्नु भएकै छ। अब कहिलेकाहीँ मानिसहरूको दिमाग त्यस्तै स्टन्टबाजप्रति भ्रमित हुने हो कि भन्ने चिन्ता। हाम्रो राष्ट्र झन्डै झन्डै अस्ति 24 गते जो खरानी जस्तो भयो, यहाँ धेरै कुरा आए, तपाईँहरूलाई सबैलाई थाहा छ, म भन्न चाहन्न। त्यस्तै स्टन्टबाजहरूकै कारणले भयो। त्यो कुनै विचार, सिद्धान्त, आदर्शका कारणले भएको होइन। अहिले पनि तपाईँ हामी सबै सतर्क भएनौँ भने, तपाईँ हामी सबैले एकताबद्ध भएर सिद्धान्तहीन, विचारहीन, आदर्शहीन, निष्ठाहीन का होहल्लाका पछि लाग्यौँ भने देश फेरि अर्को दुर्घटनामा पर्न सक्छ। म आफू पनि चितवनको नै नागरिक हुनुको नाताले मैले कर्तव्य सम्झेको छु तपाईँहरू सबैलाई अपिल गर्ने, हामी एकताबद्ध भएर, हामी निश्चित आदर्शबाट प्रेरित भएर, किनकि रेणुको नाम अब विकासवादी रेणु, विकास प्रेमी रेणु भनेर तपाईँहरूले स्थापित, मैले हामीले गरेको होइन, त्यो तपाईँहरूले स्थापित गरेको नाम हो। यसलाई आदर्श मानेर अगाडि जान जरुरी छ। समाजमा जो अराजकता देखा पर्न खोज्छ यदा कदा, त्यो अराजकतालाई नियन्त्रण गर्न पनि तपाईँ हामी सबै गम्भीर र जिम्मेवार हुन जरुरी छ। मैले यो निकै असहज परिस्थितिको सहजीकरणको निम्ति राष्ट्रव्यापी रूपमा धेरै मेहनत गरेको छु, सायद तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण फेरि एकचोटि भरतपुरले जो सन्देश दिएको छ देश विदेशमा, त्यो सन्देशको लागि, जो नमुना प्रस्तुत गरेको छ विकासको, त्यो नमुनाको लागि, र मैले भने संश्लेषित र समानुपातिक विकासको जो मोडेल प्रस्तुत गरेको छ त्यसको लागि तपाईँहरू सबैलाई, जनप्रतिनिधिहरू सबैलाई, यहाँका प्रशासनका सबै अधिकृतहरू र कर्मचारीहरूलाई, सुरक्षाकर्मी र त्यस सबैको शीर्षमा नगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी लगायतका सबै पदाधिकारीलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।